हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, मेहरूका गागरले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अध्यक्ष हरिगोपालज्यूलाई म स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। र हरिगोपालज्यूलाई म एकैछिन।
नमस्कार। विशिष्ट अतिथि मान्यज्यूहरू, विशेष अतिथिज्यूहरू, डाक्टर सद्भावनादूतहरू, कलाकार तथा मिडियाकर्मीहरू लगायतलाई आजको यस क्यान्सर निवारण प्रतिष्ठानको नयाँ वर्ष 2083 सालको क्यालेन्डर, डायरी, स्टिकर र टी-सर्ट विमोचन कार्यक्रममा उपस्थित भइदिनु उहाँ सबैजनालाई स्वागत गर्दै म आभार व्यक्त गर्न चाहन्छु। यस क्यालेन्डर र डायरी छपाईमा सहयोग गर्नुहुने सबै मनोकारीहरू हृदयहरूप्रति म पनि हार्दिक कृतज्ञता ज्ञापन चाहन्छु। यस क्यालेन्डर निवारण थोरै मात्रामा सहयोग भएमा नेपालमा नै नेपाली मात्र नभएर विदेशमा समेत हामी क्यान्सरको उपचार गराउन सक्छौँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा गई उपचार गर्न नपर्ने वातावरण बनाउन सक्छौँ। हाल नेपाल सरकारबाट क्यान्सर बिरामीलाई औषधिलाई केही राहत मिल्ने यही कार्यक्रम मार्फत उपस्थित मान्यज्यूहरूलाई पहल गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। क्यान्सर बिरामीको लागि औषधि निकै महँगो छ, त्यसैले मान्यज्यूहरूमा यस प्रकारको औषधिमा करको विशेष छुटको लागि पहल गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सरकारले क्यान्सर बिरामीको लागि उपचारमा 5 लाखसम्म उपलब्ध गराइदिएमा विदेशै गई उपचार गर्नेहरूको सङ्ख्या उल्लेखनीय रूपमा कम हुने विश्वास छ। धन्यवाद।
उहाँ निरन्तर अगाडि बढिराख्नु भएको छ। उमेरले पाको देखिनु भए पनि उहाँ मनबाट र आफ्नो कर्मबाट युवा हुनुहुन्छ, जुझारु हुनुहुन्छ। I'd like to request Surbahadur Shrestha is always already on the stage, our advisor. Similarly, I'd like to call on the stage Sejal Raj Bhandari, who is Miss Eco International Nepal 2026. र पक्कै पनि यो स्टिकर्स हजुरहरूले मलाई लाग्छ आफ्नो कार्यालयमा या विभिन्न आफ्नो चाहिँ गाडीमै हुनसक्छ या विभिन्न त्यस्ता सबैले देख्न मिल्ने ठाउँमा हजुरहरूले यसलाई टाँस्न सक्नुहुनेछ र यसलाई हामी देशैभरि सर्कुलेट गर्नेछौँ, यसलाई वितरण गर्नेछौँ। विभिन्न सङ्घ संस्थाहरूलाई, स्कुलहरूलाई हामी वितरण गर्ने हामीले लक्ष्य लिएका छौँ। र म सबैलाई हाम्रो सल्लाहकार सुरबहादुरज्यूलाई र सबै हाम्रा माननीयज्यू, सम्पूर्ण हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई अगाडि देखाई यसलाई विधिवत रूपमा आज यसको शुभारम्भ गरिदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय सकल मित्रहरू, एकचोटि फेरि जोरदार तालीले यसलाई अनुमोदन गरिदिनु होला। मैले भनिहालेँ, यो स्टिकरमा लेखिएको छ धुम्रपान गर्नु अर्थात् धुम्रपान गर्नु विष सेवन गर्नु हो, त्यसैले धुम्रपान नगरौँ। पक्कै पनि धुम्रपान, यो मद्यपान भनेको यति पोइजनस छ, यो विष सेवन गर्नु सरह हो भनेर सेजल राज भण्डारीज्यूको तस्बिर सहित, who is Miss Eco International 2026।
सो उहाँको पनि त्यसमा आह्वान रहेको छ। त्यसै गरी युविका श्रेष्ठज्यू, Regional Chairperson, Lions International District 325H, धुम्रपान गर्नु आफ्नो भविष्यलाई बिस्तारै समाप्त गर्नु हो भन्ने यसले चाहिँ यसमा लेखिएको छ। पक्कै पनि यसले हामीलाई हाम्रो भविष्य, युवाहरूको भविष्य अन्धकारतिर धकेल्नु हो, त्यसैले यसलाई बन्द गरौँ, सेवन नगरौँ भन्ने यो लक्ष्यसहित यो स्टिकर हामीले आज फेरि पनि अफिसियली हामीले यसलाई समुद्घाटन सम्पन्न गरेका छौँ। फेरि पनि एकचोटि जोरदार तालीले हजुरले अनुमोदन गरिदिनु होला। Thank you so much. म सम्पूर्ण हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई यथास्थानमा विराजमान भइदिन हार्दिक निवेदन गर्न चाहन्छु। र फेरि पनि म कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्दैछु र माननीयज्यूहरूको थुप्रै कार्यक्रम जुधेको पनि मलाई सूचना प्राप्त भएको छ। म सर्वप्रथम माननीय भरत गिरीज्यूलाई आजको यस हाम्रो
र विशिष्ट चिकित्सकज्यूहरू र आमन्त्रित सम्पूर्ण महानुभावहरू, आज यो क्यान्सर निवारण प्रतिष्ठानले मलाई पनि यस कार्यक्रममा बोलाएर दुई शब्द बोल्ने मौका दिनुभएको हुनाले म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा आज यो क्यान्सर रोग भन्ने विश्वकै महामारीको रूपमा देखिएको छ र झन्डै झन्डै स्वास्थ्य सङ्गठनको विश्व स्वास्थ्य सङ्गठनको डाटा अनुसार झन्डै दैनिक 1 करोड मान्छेहरूले ज्यान गुमाउनु परिरहेको छ। त्योभन्दा भयानक तपाईँहरूलाई इस्वी सम्मत 2050 नयाँ जागरको साथ, नवीन विचारको साथ हातेमालो गर्दै यो कार्यक्रमलाई सफल गर्ने कुरामा म व्यक्तिगत तर्फबाट तपाईँहरूसँग हातेमालो गर्न तयार छु र यो कार्यक्रमलाई तपाईँले अघि नै मैले भने जस्तै स्थानीय निकायमा देखि लिएर, किनभने अरू रोगहरूको बारेमा सामान्य तलबाटै उपचार गर्दाखेरि यस्तो यस्तो हुन्छ भन्ने थाहा हुन्छ, तर यो चाहिँ कति रोगीहरूले थाहा नपाइकन, किनभनेदेखि क्यान्सर हस्पिटलमा बिदा माग्दै म आफ्ना शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
हार्दिक आभार र कृतज्ञता भएको हुनाले म माननीयज्यूलाई आफ्नो व्यस्ततम समय चिर्दै हाम्रो समारोहमा आइदिनु भयो, उहाँलाई हार्दिक र भगवान बुद्धको पद्मासन लगाएर बस्नुभएको यो मूर्ति रहेको छ। पक्कै पनि शान्तिका अग्रदूत भगवान बुद्धले जसरी विश्वभर शान्तिको सन्देश प्रवाह गर्नुभयो, पक्कै पनि आजको यो कार्यक्रमले त्यो शान्तिको सन्देश प्रवाह गर्नेछ भन्ने हामीले अठोट लिएको छौँ र यो सम्मानार्थ उपहार हामी माननीयज्यूलाई प्रदान गरिरहेका छौँ। धेरै धेरै धन्यवाद। Thank you so much. So we'd like to thank Honorable Bharat Giri, Member of Parliament. So as he has his flight for Biratnagar, so he's leaving the event. र अबको बसाइमा म अर्को
माननीय सांसदज्यूहरू, विशिष्ट व्यक्तित्वहरू र उपस्थित हुनुभएका यो चेतनामूलक कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दिग्गज व्यक्तित्वहरूमा हार्दिक नमन गर्न चाहन्छु। आज यस क्यान्सर निवारण प्रतिष्ठानले आयोजना गरेको हरिदाईले मैले 51-52 सालदेखि उहाँसँग सहकार्य गरेका थियौँ। हामीले पद्मकन्या क्याम्पसमा म पढ्दै गर्दाखेरि उहाँले डम्बरवीर थापा सर हुनुहुन्थ्यो, उहाँहरूसँगको भइरहेको छ। अहिले स्कुलमा साना नानीहरूलाई पनि पाठेघरको मुखको क्यान्सर सम्बन्धी अवेर गराउन इन्जेक्सनहरू दिइराखेको छ। र म के भन्न चाहन्छु भने क्यान्सरबाट मैले पनि मेरो परिवारमा 3जना गुमाइसकेका छौँ र 2जना क्योर गर्न पनि सफल भएका छौँ। र यस कारणले लाइफस्टाइललाई चेन्ज गर्नुपर्छ, भान्सामा परिवर्तन गर्यौँ भने हामीले अर्ग्यानिक र नेचरसँग हामी जिउन सिक्यौँ भने धेरै हदसम्म हामीलाई केही हदसम्म हामीले राम्रो सुधार भएको महसुस मैले मेरो दिदीबाट पाएको छु। 2 वर्षबाट चाहिँ एकदमै पोजिटिभली उहाँले किचनलाई, आफ्नो भान्साघरलाई परिवर्तन गरेर अहिले बाहिरको फुड खानाहरू प्याकेजिङ पुरै बन्द गर्नुभएको छ, मिल्क प्रोडक्ट बन्द गर्नुभएको छ, राइस बन्द गर्नुभएको छ। उहाँले आफ्नो घरमा उत्पादन गरेको भन्दा बाहिरको र विषालु।